मावि भरतपुर 10 चितवनको ECA क्लबद्वारा आयोजित वक्तित्व कला प्रतियोगितामा म कक्षा 7 मा अध्ययनरत छात्र विवेक शुक्ला सहभागी हुँदा अत्यन्तै खुसी छु र यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस ECA क्लबका अध्यक्षज्यू, यस विद्यालयका प्रधान अध्यापकज्यू, गुरुवर्ग, यस कार्यक्रममा सहभागी हुने मेरा प्यारा प्यारा साथीहरू र सम्पूर्ण श्रोतागणमा म विवेक शुक्लाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी वर्तमान समयमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको महिला हिंसा र यसका न्यूनीकरणका उपायहरू भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। भनिन्छ मानिस प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी हो, बुद्धिमान वा चेतनशील प्राणी हो। बुद्धि, विवेक र विचार विकसित हुँदै आदिम ढुङ्गे युगबाट 21औं शताब्दीको इलेक्ट्रोनिक युगको मानिस मजालिरहेका छन्। विकासका नाममा भएका चमत्कारहरू म यो छोटो समयमा बुँदागत रूपमा पनि भन्न असमर्थ छु। यति हुँदा हुँदै पनि आफू जस्तै प्राणीमाथि गरिने हत्या, हिंसा, दमन, शोषण, बलात्कार अधिकतम छ भने त्यो मानव जगतमा नै छ। अपराधहरूमा पनि महिलामाथि हुने महिला हिंसाको तथ्याङ्क हेर्ने हो भने हामी सबैको मुटु थर थर काम्छ। त्यसै गरी सामाजिक सञ्जाल खोलेर हेर्ने हो भने झन् एकैपटकमा दर्जनौँ महिला हिंसाका घटनाहरू देखिन्छन्। महिला भएकै कारणले महिलामाथि गरिने मानसिक, सामाजिक, शारीरिक दुर्व्यवहारलाई नै महिला हिंसा भनिन्छ। धनी र विकसित भनिने मुलुकहरूमा त महिलामाथि हुने महिला हिंसाको घटनाहरू धेरै नै सुन्नुपर्छ भने हाम्रो जस्तो गरिब र विकासोन्मुख मुलुकहरूमा त यसको अवस्था निकै नाजुक र कमजोर देखिन्छ। आदिम युगमा महिलाहरू घरको मुली हुने, आमाको थरबाट बालबच्चाको थरहरूमा कायम हुने र आमाको निर्देशन अनुरूप घर र समाज सञ्चालित हुने गरेको कुरा हामी पुस्तकहरू अध्ययन गरेर थाहा पाउन सक्छौँ। समाज जति विकसित हुँदै गयो महिलाहरू त्यति नै हेपिँदै पेलिँदै र अन्यायमा पर्दै गए। पितृसत्तात्मक स्वरूपको मात्र समाज विकसित हुँदै गयो, पुरुषहरूका हितका लागि मात्र सामाजिक राजनीतिक नियम र कानुन स्थापना हुँदै गए। त्यसै गरी पछिल्लो समय नेपाल राज्यले संविधान नियम र कानुनमा महिला हिंसाको, महिला अधिकारको सुनिश्चित गरेको थियो, तर त्यो व्यवहारमा लागू भएको देखिँदैन। आदरणीय ECA क्लबका अध्यक्ष तथा सम्पूर्ण श्रोतागण, म आजसम्म महिलामाथि भएका हिंसाका घटनाहरू एकपटक स्मरण गरौँ त। कोही दाइजो नपाइएर जिउँदै जलाइएका छन् भने कोही बोक्सीको आरोपमा कुटपिट, गाली बेइज्जती, मलमूत्र खुवाइने यहाँ समेत मारिएका घटना पनि छन्। त्यसै गरी कोही सन्तान वा छोरा जन्माउन नसकेर घर परिवारबाट दिइने तनाव छन् भने कोही यौनजन्य हिंसा र बलात्कार, बलात्कार पछिको हत्याका घटनाहरू छन्। यी सबै घटनाहरूले आज मानव समाज कलङ्कित छ। यी समस्याहरू अरू प्राणीमा छैनन्। मान्छेले प्राय गल्ती गर्दा पशुको नाम दिने गरिन्छ, तर ती विवेक शून्य पशुभन्दा मानिसले गरेको अपराध कयौँ गुणा बढी छ। मानिस महापशु बनिरहेको छ। हाम्रो धर्मशास्त्रमा देवीको रूपमा र शक्तिको रूपमा पूजिने महिला, पुरुषहरूको हरेक सफलतामा साथ दिने महिला, सृष्टिको निरन्तर चलको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महिला, प्रकृतिका यस्ता महान अंश वा फुलहरूलाई निमटेर किल्चेर कस्तो समाज र सभ्यता स्थापित गर्दैछौँ हामी। इलामकी किशोरी आकृति राईको बलात्कार पछिको हत्या, रूपन्देहीकी 13 वर्षीय किशोरीको बलात्कार पछिको हत्या, कैलालीकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार पछिको हत्या, चितवनका सुजिता भण्डारी र सविता भण्डारीको हत्या, यस्ता आङजिरिङ्ग पार्ने घटना त कति हुन् कति, यसका सूची पढ्ने मात्र घन्टौँ लाग्छ। चर्चामा नआइकन भित्रभित्रै मिलाइने घटना कति होला आफै महसुस गर्नुहोस् त। हे भगवान, हे पशुपतिनाथ, कसले अपराध जघन्यको अन्त्य गर्न सक्ला? धेरै राजनीतिक नेताहरू, सांसद, मन्त्रीहरूको कुरा सुन्दै आइयो, तर महिला हिंसाका घटनाहरू भने दिन दुगुना रात चौगुना गरी बढ्न थाले। आदरणीय अध्यक्षज्यू, महिला तथा सज्जनवृन्द, यो अन्याय अत्याचार कहिलेसम्म? के समस्याको समाधान छैन? म भन्छु छ, यसको समाधान छ। अब महिला स्वयं नै यस अन्याय विरुद्ध जाइ लाग्नुपर्छ। कस्तो पहिरनमा सुन्दर देखिन्छु, चाडपर्व वा पार्टी पिकनिकमा कस्तो गहना लगाउने वा के खाने भन्ने अनावश्यक होडबाजी भन्दा आफूमाथि भएका अन्यायका विषयमा छलफल गर्ने, एक महिलाले अर्को महिलाको अस्तित्व स्वीकार गर्ने अवस्था सिर्जना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। त्यसै गरी भाउजू, बुहारी, नन्द, अमजु, दिदीबहिनीको बिचमा अनावश्यक प्रतिस्पर्धा भन्दा सहकार्य बढी हुनु पर्यो। त्यसै गरी आमाको काखदेखि विद्यालय शिक्षादेखि परिवार शिक्षादेखि महिला हिंसा र यसका कानुनी व्यवस्थाको बारेमा छोरीहरूलाई सचेत गराइनु पर्यो। पुरुषहरूले पनि महिला आमा हुन्, छोरी बुहारी हुन्, भाउजू चेली हुन् भन्ने सम्झेर उनीहरूलाई मान सम्मान र इज्जत दिनुपर्छ। अनि मात्र सभ्य समाजको निर्माण हुन्छ, राम राज्य स्थापित हुन्छ। अन्त्यमा जहाँ महिलाको इज्जत छ त्यही भगवानको वास छ भन्ने नीति वाक्य प्रस्तुत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नारायण नमुनामा।